र म चाहन चाहन्थेँ, हाम्रो चाहना मुताबिक एउटा नवयुवक जुन आफ्नो परिवारलाई खुसी दिनको निमित्त यहाँ आउनुभएको थियो। समय परिस्थिति परिवारभन्दा बाहिर रहँदै गर्दाखेरि जुन एउटा घटना घट्यो र हामी पनि थोरै ढिलो 5 तारिक मात्रै यो घटनाको बारेमा थोरै मात्रै जानकारी पाएका थियौँ। तत्मुताबिक उहाँको फ्यामिली, उहाँका आफ्नै अङ्कलहरू बेल्जियममा हुनुहुन्थ्यो र उहाँहरूको निरन्तर सम्पर्कमा थियो। उहाँहरू पनि आएर हामी जुन घटनाको बारेमा सार्वजनिक हाम्रै हो भन्ने पहिचान गर्न सक्यौँ र त्यसको थोरै 2 दिन ढिला गरेर मात्रै हामीले हाम्रो आधिकारिक घटनाको विषयमा हामीले जनार्दन पोर्चुगल फेसबुक पेज मार्फत हामी बाहिर जान सफल भयौँ। र आज यो घटना मे 1 बिहान काममा जाने क्रममा फेल भएर अथवा कुनै कारणले बाटोमा ढलिरहेको अवस्थामा पुलिसले भेटेर हस्पिटल लैजा लगेको घटना थोरै ढिला गरेर हामीले थाहा पाए पनि तर हाम्रो फ्यामिलीको सम्पर्कमा गएर फ्यामिलीको सम्पर्कबाट जुन आज उहाँहरूको अत्यन्त आफ्नो सबै फ्यामिलीको उपस्थितिमा आज यो जुन अन्तिम श्रद्धाञ्जलीको कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि लिस्बन पोर्चुगलको लागि वाणिज्य दूत मकर दाजु, त्यस्तै गरी एनआरएन पोर्चुगलका अध्यक्षज्यू, बेलुकाजीज्यू, एनआरएन पोर्चुगलका संस्थापक अध्यक्ष पूर्णा महमानज्यू, IT सूत्र र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय दाजुहरू र सम्पूर्ण पत्रकार मित्रहरू, एक मिनट हामीले मौन धारण गरेर भाइको शान्तिको कामना गरौँ। त्यसै गरी आज यो दुःखद घटनामा थोरै दुई शब्द बोलेर आफ्नो सबैलाई परिवारलाई पनि सान्त्वना दिँदै यो श्रद्धाञ्जलीको दुई शब्द बोलिदिनु हुन।
आज फेरि हामीहरूले अघि मैले भन्नुभएको जस्तै हामीले एउटा पोर्चुगलमा उज्जवल भविष्यको सपना देखेर आउने एउटा नवयुवक हामीले भाइ सुजत कार्किलाई गुमाउन पुगेका छौँ। त्यसका साथै समस्त पोर्चुगलवासी नेपाली समुदायको मात्र नभइकन उहाँको परिवार पनि हामी सबैलाई एउटा मर्माहित बनाएको छ, दुखित बनाएको छ। र हामी सधैँभरि आगामी दिन यस्ता घटनाहरू हामीले फेस नगर्न पर्नु नपरोस् भन्छौँ, तर यो सबै कुरा विधिको विडम्बना र यो दुखीको कुराहरू हामीलाई साँच्चै नै दुखित बनाएको छ। त्यो जुन भनिसक्नुभयो, 1 तारिकमा यो घटना घटेको छ। हामी अहिले एकदम धेरै थाहा पायौँ, 5 दिन पछाडि थाहा पायौँ। त्यो पनि परिवारको थ्रुबाट थाहा पायौँ। सबै अरू भाइहरू उपस्थित आएका छौँ। आज उहाँहरूको परिवारको काकाहरू आउनुभएको छ। त्यसकारण उहाँको अन्तिम श्रद्धाञ्जली स्वरूप सपरिवारको उहाँहरूको परिवारहरूको सामने सम्पूर्ण आवासीय नेपाली पोर्चुगलको निवास गरेका आवासीय नेपाली विभिन्न संस्थाहरू र सम्पूर्ण नेपालीहरूको तर्फबाट, नेपालीको तर्फबाट, बेलायतको तर्फबाट भाइ सुजतप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा धेरै आनन्द शक्ति मिलोस् भन्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
यस्तै गरी मूल सत्र जुन श्रद्धाञ्जली सत्र मार्फत जुन अघि बढिरहेछ पर्यटन रमेश कुमारजीको।
धन्यवाद तपाईँलाई। आज फेरि पनि हामीले पोर्चुगलमा दुःख भोग्नु परेको छ। हामी पोर्चुगलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू पोर्चुगलमा रहँदै आउँदा पनि यस्तो घटनाहरू घट्दै जाने गर्दछ। यो हामी बिचमा बारम्बार दोहोरिँदै आइरहेको छ यो घटनाहरू। र यसप्रति म श्रद्धाञ्जली अर्पण गर्दै गर्दा उहाँको परिवारप्रति म धेरै आग्रह गर्छु र उहाँ युवकको पोर्चुगलको ठाउँमा उहाँहरूको निधन भए तापनि उहाँको बास पारिवारिक शक्ति होस् भन्ने एकदम धन्यवाद।
यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ आदरणीय हरेक घटनामा हजारौँ हजारौँ सहयोग गर्दै आउनुभएको छ र आजको समस्त परिवारलाई पनि सान्त्वना दिँदै गरेको दुःखद घटनाको अवसरमा
धन्यवाद। पोर्चुगलमा विगत केही वर्ष अगाडिबाट यस्ता अप्रिय घटनाहरू, अकल्पनीय घटनाहरू असामान्य तरिकाबाट घट्दै आएका छन् र यसरी हामी पोर्चुगलवासी नेपालीहरू यस घटनाप्रति हामी अत्यन्तै चिन्तित र दुखी छौँ र भर्खरै हाम्रो एमबिसीबाट पनि संवेदना प्रकट उहाँले गर्नुभएको छ, श्रद्धाञ्जली चाहिँ अर्पण पनि दिनुभयो भन्नुभएको छ र एमबिसीको तर्फबाट र नेपाली कन्सुलेटको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हाम्रो सुजत भाइप्रति हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छौँ। र यस्तो विगत दुःखदायी घटनाबाट अहिले आफ्नो परिवारजन, आफन्तजन, इष्टमित्रजनमा हुन गएको क्षति, पीडा, शोकप्रति म उहाँलाई संवेदना प्रकट गर्न चाहन्छु र शोकलाई शक्तिमा बदल्ने शक्ति यहाँहरूमा फैलाओस् भन्ने कामना पनि गर्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसरी एक दुःख नेपालीलाई पर्दा समस्या पर्दा अथवा दुःख पर्दा अर्कोले साथ दिँदै आउनुभएको छ, भोलिका दिनहरूमा पनि यहाँको चाहिँ अवश्य साथ सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। र अन्तमा जुन एनआरएनले अहिले मात्र नभएर हरेक विगत वर्षौँदेखि यस्ता अप्रिय घटनाप्रति दुःखमा साथ दिँदै आएको छ र अहिले पनि यो घटना घटेको छ। उहाँले घटेकोमा उहाँले धेरै सहयोग साथ दिनुभएको छ र यहाँका सम्पूर्ण टिमलाई र अप्रत्यक्ष प्रत्यक्ष रूपमा सम्पूर्णलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै फेरि एकपटक हाम्रो सुजत भाइप्रति हार्दिक श्रद्धाञ्जली दिँदै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद हजुर। र अब हामी थोरै यो बिचमा हामीलाई थोरै।
बाकस सिद्धि होइन।